नमस्कार, जनआस्था इन्साइटको नयाँ अङ्कमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज पनि म दिलीप कुँवर र सहकर्मी साहस न्युपाने फेरि आइसकेका छौँ।
नमस्कार।
आज फेरि यो आज वैशाख 16 गते बुधबारको यो साप्ताहिकको अङ्क बजारमा आइसकेको छ। धेरै कतिपय पाठकले पढिसक्नु भएको होला र यो पत्रिका प्राप्त गर्न सक्नुभएका र अलिक विदेशमा रहनुभएका पाठकहरूलाई आजको पेपरमा के के छापिएका छन् विशेष समाचारहरू भन्ने त्यो जिज्ञासा मेटाउन आज हामी फेरि आएका छौँ। साहसजी, आजको पेपरमा छापिएको यो केही समाचारहरू, यो खास गरी यो फ्रन्ट न्युज छ, एउटा ब्यानर न्युज, पक्राउ गर्नै पर्ने हो र पूर्व राष्ट्रपतिलाई भन्ने यो विषयमा, यो समाचारको विषयमा केही तपाईँको छ, त्यसपछि म अन्य विषयमा जानकारी दिनेछु।
हजुर हजुर, दिलीपलाई धेरै धेरै धन्यवाद। यो आज अब बुधबार हामीले निरन्तर रूपमा जनआस्था साप्ताहिक हाम्रो पत्रिकामा प्रकाशित समाचारहरूको केही सार संक्षेपहरू चाहिँ हामीले हाम्रो पाठकहरूलाई जो चाहिँ पत्रिकाको पहुँचबाट बाहिर हुनुहुन्छ उहाँहरूलाई सुनाउने गरेका छौँ र त्यही सिलसिलामा आज हामी उपस्थित भएका छौँ। र यो ब्यानर न्युज हाम्रो जुन पक्राउ गर्नै पर्ने हो र पूर्व राष्ट्रपतिलाई भन्ने शीर्षकको यो समाचार चाहिँ वर्तमान सरकार गठन भइसकेपछि जसरी उसले चाहिँ यो सुशासन स्थापनाको सन्दर्भमा अलिकति केही ठोस पहल कदमी चालिरहेको भन्ने जुन छ अहिले, र त्यसमा चाहिँ गत हप्ता चाहिँ राजीनामा दिएका गृहमन्त्री सुदन गुरुङजी चाहिँ राजीनामा दिनु अघिल्लो दिन उहाँले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आयोगका प्रमुख र नेपाल प्रहरीका प्रमुख आइजिपीलाई चाहिँ भेटेर केही व्यक्तिहरूलाई चाहिँ पक्राउ गर्नै पर्यो भनेर उहाँले चाहिँ एउटा चाहिँ भनौँ न आफ्नो माग सरकारको तर्फबाट माग राख्नु भएको र त्यसमा चाहिँ खास गरी पूर्व राष्ट्रपति डाक्टर, प्रथम राष्ट्रपति पनि भन्छौँ, डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री तथा नेकपाका नेता झलनाथ खनाल अनि पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ चाहिँ गिरिजा प्रसाद कोइरालाका पुत्री सुजाता कोइराला, जो चाहिँ अहिले त्यति धेरै राजनीतिमा सक्रियता देखिनुहुन्न, उहाँहरूले चाहिँ विभिन्न कालखण्डमा यो उपचार खर्च बाबत राज्य कोषबाट रकम लिएको देखिएको र चाहिँ उनीहरूलाई चाहिँ त्यही कसुरमा चाहिँ अनुसन्धान गर्नु पर्यो, पक्राउ गर्नु पर्यो भनेर चाहिँ गृहमन्त्रीले, तत्कालीन गृहमन्त्रीजीले चाहिँ अख्तियार प्रमुखलाई आग्रह गर्नुभएको। तर अख्तियार प्रमुखज्यूले चाहिँ यो काम चाहिँ अब सामान्यतया अब प्रहरीले गर्छ, अनुसन्धान त अख्तियारले गर्छ, तर पक्राउ गरेर व्यक्तिलाई पक्राउ गरेर यहाँ ल्याएर हिरासतमा राखेर पक्राउ गर्ने भन्दा पनि अनुसन्धान गर्ने र दोषी ठहरिएदेखि, दोषी देखिएदेखि चाहिँ आरोप प्रमाणित हुने स्थिति बन्यो भने मुद्दा चलाउन सकिन्छ, तर अहिले नै व्यक्तिलाई पक्राउ गर्न सकिँदैन भनेर उहाँले जवाफ दिएपछि उहाँहरू चाहिँ उहाँ चाहिँ त्यहाँबाट निस्किनु भएको र उहाँसँगै कानुन मन्त्री सोभिता गौतम पनि जानुभएको, तर उहाँ चाहिँ तल पार्किङमा चाहिँ गाडीभित्रै बस्नु भएको यो घटनाक्रम त्यो दिन थियो भन्ने समेतको यो विवेचना वर्णन यो समाचारमा गरिएको छ।
अर्को समाचार छ, कर्मचारीहरू कोही बिदा बस्दै कोही राजीनामा दिँदै भन्ने। खास गरी यो यस समाचारमा चाहिँ खास गरी यो जब यो बालेन सरकार गठन भएको पनि करिब करिब एक महिना पुगेको छ, यस बिचमा सुशासनको लागि त खास गरी त्यो सुशासनको जुन नारा हो उनीहरूको, त्यो कार्यान्वयन गर्न, त्यो अवलम्बन गर्न खास गरी ब्युरोक्रेसीलाई, कर्मचारीको मनोबल पनि उकासेर अलिकति बढाएर त्यो अनुसार जानुपर्ने हुन्छ।
हजुर,
तर चाहिँ प्रधानमन्त्री मन्त्रीहरूका जो सचिवालयमा टिममा बसेका हुन्छन् उनीहरूको चाहिँ सिंहदरबारमा अलिकति बढी हप्की दप्की हुन थालेपछि चाहिँ विभिन्न मन्त्रालयका सहसचिव, उपसचिव जस्ता विभिन्न उच्च तहमा रहेका कर्मचारीहरूले चाहिँ कसैले राजीनामा दिने र कसैले बिदा बस्ने बसिरहेको भन्ने त्यो स्थिति बन्यो।
बिदा बस्ने त्यो स्थिति बन्यो भन्ने छ।
र केहीले त त्यो गइसकेका पनि छन्, कतिपयले त राजीनामा पनि दिइसकेका छन्, कोही लामो बिदा मिलाएर बसिसकेका छन्। त्यो विषयको समाचार छ।
अर्को छ यो सकिएला त 50,000को सम्पत्ति सुँघ्न भन्ने शीर्षकको समाचार छ। यो चाहिँ यो सम्पत्ति छानबिन आयोगले अब कसरी काम गर्ला भन्ने सन्दर्भको र सम्पत्ति छानबिन गर्नलाई जसरी सरकारले चाहिँ अलि हतारोका साथ आयोग गठन गर्यो, जसले चाहिँ 100 बुँदे शासकीय सुधारका कार्यक्रममा पनि उसले समेटेको थियो र यसलाई चाहिँ तत्काल उसले चाहिँ अगाडि बढाउने सन्दर्भमा चाहिँ सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा चाहिँ 5 सदस्यीय आयोग गठन पनि भयो होइन। सरकारले चाहिँ आयोगलाई निश्चित टिओआर दिइ पनि सकेको छ। त्यसमा चाहिँ अब यो समाचारभित्र चाहिँ अब को को छानबिनको दायरामा पर्छन् भन्ने सन्दर्भहरू यहाँ हामीले खुलाएका छौँ। तर आयोगलाई टिओआर चाहिँ प्राप्त भयो, तर एक हप्ता बितिसक्दा पनि उसले आफ्नै कार्यविधि बनाउन चाहिँ सकिरहेको छैन। किनभने अब यो चाहिँ यो बृहत छ नि त, यो त 2063 यताको सार्वजनिक ओहदामा रहेका सबै व्यक्ति जो पूर्व राष्ट्रपतिदेखि एउटा चाहिँ भनौँ न सहसचिव लेभलको कर्मचारीसम्मको सम्पत्ति छानबिन गर्ने भनेको त त्यो सङ्ख्या पनि ठुलो हुन्छ र त्यसको दायरा पनि बृहत हुन जान्छ।
हो।
त्यस कारणले गर्दाखेरिमा चाहिँ उसले कार्यविधि कस्तो बनाउने भन्ने एउटा जटिलता त्यहाँ देखियो। अर्को चाहिँ सरकारले चाहिँ आवश्यक मात्रामा कर्मचारी पनि अहिलेसम्म उपलब्ध गराइ नसकेको र कार्यालय पनि स्थापित नभइसकेको सन्दर्भमा चाहिँ अहिलेसम्म आयोगका पदाधिकारीहरू आफै चाहिँ अलमलमा रहेको भन्ने चाहिँ यो समाचार हो।
अर्को यो बलात्कारीलाई थप बन्धन भन्ने छ समाचार शीर्षकको। यो चाहिँ जस्तो पछिल्लो समय बलात्कारको घटनामा पनि केही अलिकति संवेदनशील विषय, जटिल कुराहरू जस्तो नाबालककै हकमा पनि कति वर्षको उमेर समूहकोलाई चाहिँ यौन सम्बन्ध राख्दाखेरि चाहिँ बलात्कार भन्ने र कति कति उमेर काटेकाले नभन्ने भन्ने यो जुन पछिल्लो समय यो विवाद बहसको विषय थियो, रोमियो जुलियटको लको विषय पनि थियो।
यो अलि अगाडिदेखि नै यो बहस भइरहेको विषय हो।
अब त्यसमा यसो मूल आशय चाहिँ के छ भन्दाखेरि जो अहिले हाम्रो कानुन मन्त्री हुनुहुन्छ उहाँ पनि महिला हुनुहुन्छ, सविता गौतम। अनि यसमा चाहिँ उहाँले मन्त्रालयका सचिवहरूलाई कर्मचारीलाई भन्दा पनि बाहिर एनजिओका आइएनजिओका महिला अधिकार कर्मीहरूलाई चाहिँ इन्डोर्स गरेर उनीहरूसँग समन्वय गरेर चाहिँ नयाँ ड्राफ्ट बनाइरहेको विषय छ। अनि यहाँनिर अर्को बुझ्नुपर्ने के छ भन्दाखेरि जस्तो पछिल्लो समय कानुन बनाइँदै गर्दा त्यहाँ टिममा चाहिँ जुन ड्राफ्ट गर्दैछ त्यो कानुनको विषयमा, त्यसमा चाहिँ सबै महिलाहरू भए, पुरुष त्यहाँ पुरुषको सहभागिता नै भएन। त्यही भएर यो महिला एङ्गलबाट, महिला दृष्टिकोणबाट बढी कुरा आउने र त्यो कानुनमा समेटिने र पुरुषको कुरा अलिक कम समेटिने हो कि भन्ने चिन्ताको विषय पनि सिर्जना भएको छ। त्यो आशयसहितको यो समाचार छ। अर्को
अर्को यो पम्फा देवीलाई सम्झाउने त्यो प्रकरण भन्ने, यो चाहिँ अहिले जसरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चाहिँ एउटा अर्थतन्त्रको स्थितिपत्र भनेर एउटा सार्वजनिक गर्नुभएको छ। त्यसमा चाहिँ उहाँले अहिले देशको अर्थतन्त्र चाहिँ अलिकति दबावमा रहेको र चाहिँ आर्थिक वृद्धि अपेक्षित रूपमा चाहिँ आर्थिक वृद्धि दर हासिल गर्न सकिने अवस्था नरहेको एउटा विवरण भनौँ न स्थिति चाहिँ देखाउँदै उहाँले चाहिँ के विगतमा यो पछिल्लो 10 वर्ष खास गरी 2072 भूकम्प पछि यो 2082-83 सम्म यो चाहिँ 10 वर्षको बिचमा चाहिँ देशको अर्थतन्त्रको एउटा चाहिँ झलक उहाँले दिनुभएको छ होइन। र त्यो सन्दर्भमा चाहिँ के हो भने यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अरू जो अहिले नयाँ राजनीतिक शक्तिहरू जसले चाहिँ यो बिचमा खास गरी चाहिँ डेमोक्रेसी पछि 2062-63 पछि चाहिँ देशमा केही पनि भएन होइन, पुराना राजनीतिक पार्टीहरूले केही पनि गरेनन्, देश चाहिँ तन्नम भएर गयो, अर्थतन्त्र टाट पल्टियो, विदेश पलायन, युवाहरूको विदेश पलायन एकदमै बढ्यो भनेर चाहिँ उहाँहरूले एउटा चाहिँ आम रूपमा चाहिँ मान्छेहरूलाई चाहिँ एक किसिमले निराशाजनक कुराहरू बढी गरेर राजनीतिमा उहाँहरू आउनुभयो। तर त्यही पार्टीबाट अहिले चाहिँ जो अर्थमन्त्री बन्नुभएको छ उहाँले चाहिँ ल्याएको स्थितिपत्रमा स्वाभाविक रूपमा हो देशको अर्थतन्त्र बिग्रेको छ, त्यसमा चाहिँ कुनै डाउट छैन, उहाँले पनि त्यो कुरा देखाउनु भएकै छ। तर फेरि सँगसँगै बिर्सिनु नहुने कुरा के पनि छ भने चाहिँ यो 10 वर्षको बिचमा चाहिँ देशमा चाहिँ फेरि अर्थतन्त्रको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा होइन, मानव विकासको क्षेत्रमा चाहिँ फेरि ठुलो मात्रामा चाहिँ फड्को मारेको पनि देखिन्छ, त्यो तथ्याङ्कले नै बताउँछ। त्यस कारणले गर्दाखेरि हामीले यो शीर्षक पम्फा देवीलाई सम्झाउने त्यो प्रकरण भनेको चाहिँ के भन्दाखेरि यो प्रवृत्ति जुन नेपाली राजनीतिमा आफूले चाहिँ आफू सत्तामा पुग्दाखेरि चाहिँ सबै राम्रो मात्रै देख्ने होइन, अनि आफू सत्ता बाहिर रहँदा अथवा प्रतिपक्षी भूमिकामा रहँदा अथवा सडकमा रहँदा चाहिँ सबै कुरा नराम्रो मात्रै देख्ने, यो प्रवृत्ति चाहिँ अहिले पछिल्लो समय सामाजिक सञ्जालको विकाससँगै समाजमा जुन खुलापन आयो त्यसले चाहिँ अब बढायो होइन। तर 2046 पछि पनि त्यस्तो प्रवृत्तिहरू थियो र तत्कालीन रानी ऐश्वर्यालाई चाहिँ तत्कालीन राज संस्थालाई चाहिँ त्यति बेला राज संस्थालाई बदनाम गर्नको लागि चाहिँ पम्फादेवीको नाम उल्लेख गरेर उनको चाहिँ स्विस ब्याङ्कमा चाहिँ अर्बौँ रकम थुपारेको उनले भन्ने चाहिँ एउटा चाहिँ प्रचार भयो होइन। तर त्यो कसैले पुष्टि पनि गरेन, छानबिन पनि भएन, त्यत्तिकै त्यो चाहिँ पछि फेरि सामसुम भएर गयो। अहिले पनि केही पनि भएन त भनियो, त्यसैको जगमा चाहिँ राजनीतिमा उदायो रासपा र उसले चाहिँ अहिले सत्ताको नेतृत्व गर्ने हैसियत पनि बनायो। तर फेरि उनीहरूले भने जस्तो देशमा केही पनि नभएको स्थिति होइन रहेछ भन्ने चाहिँ फेरि अर्थमन्त्रीकै तथ्याङ्कले पनि देखायो भन्ने चाहिँ यो समाचारको सन्दर्भ हो।
ठ्याक्कै तपाईँले भने जस्तै यो तलको सामाजिक सञ्जालको सुसञ्चालनबारे थालो बहस भन्ने समाचार पनि करिब करिब सायद उस्तै मिल्छ होला। यो पहिले पहिले चाहिँ जस्तो परम्परागत दलहरूको हकमा अलिक पहिले चाहिँ यो रासपाको उदय हुनुभन्दा अगाडि चाहिँ पैसा र पद बाँडेर चाहिँ राजनीति गरे होइन, मत भोट माग्ने त्यस्तो थियो प्रचलन। तर रासपा चाहिँ सामाजिक सञ्जालको लोकप्रियताको भरमा उदाएको पार्टी हो र अहिले बनेको सरकार पनि त्यसकै एउटा बेस आधारमै बनेको, त्यसकै आधारमा। अब यो रासपालाई चाहिँ यही सामाजिक सञ्जाल चाहिँ घातक नहोला भन्न सकिन्न होइन। त्यसका लागि चाहिँ सरकारले के कस्ता कसरी अब यो सामाजिक सञ्जालको सञ्चालनको विषयमा के कसरी अगाडि बढ्ने, कस्ता काम गर्ने भन्ने विषयको यो विश्लेषणात्मक समाचार छ। यसमा अब अर्को म थोरै जानकारी दिन्छु साथी, यो सुकुम्बासीमाथि डोजर कुरा अर्कै छ भन्ने शीर्षक छ। यो हामी यो तातो घटनाक्रम पनि हो। हालै सरकारले चाहिँ सेनामेना प्रयोग गरेर प्रहरीको घेराबन्दी गरेर चाहिँ थापाथलीको सुकुम्बासी बस्तीमाथि डोजर चलायो र त्यहाँ खाली गराइयो। कतिपयले यसलाई सहरको सौन्दर्यीकरण गर्न पनि त्यो गरेको हो भनेर प्रशंसा गरे। तर यसको अलिकति यो हामीलाई स्रोतले भनेअनुसार चाहिँ त्यहाँ चाहिँ त्यो भनेको वडा नम्बर 11 र 12 का घरहरूबाट निस्कने फोहोर त्यहाँ प्रशोधन गर्ने योजना हो। त्योभन्दा पहिले त्यहाँको फोहोर धोबी खोलाको छेउमा बसेर प्रशोधन गरिन्थ्यो। स्थानीयले विरोध जनाएपछि अन्यत्र सार्नुपर्ने भयो। खास यो महानगरले पहिला चाहिँ त्यो पुलमुनि गर्न खोजेको थियो, त्यति बेला हुन सकेन। अहिले सरकार आफ्नै भएपछि सबै आफ्नो राज्य शक्ति प्रयोग गरेर चाहिँ त्यहाँ त्यो योजना बनाएर चाहिँ खाली बनाइएको भन्ने आशयको समाचार छ। अर्को के छ साहसी?
अर्को यो एउटा यो खड्ग शमशेर किन पाल्पातिर खेदिए भन्ने यो शीर्षक चाहिँ यो छ। तर यो समाचारको सन्दर्भ चाहिँ के छ भने यो जब जङ्गबहादुरको निधनपछि चाहिँ रणदीप सिंहलाई चाहिँ हत्या गरियो होइन, अनि त्यसपछि चाहिँ रणदीप सिंहलाई चाहिँ उनकै भतिजाहरूले चाहिँ हत्या गरेका थिए। अनि त्यसपछि वीर शमशेर प्रधानमन्त्री भए होइन। तर उनले वीर शमशेरले चाहिँ फेरि आफू प्रधानमन्त्री भए लगत्तै जो जोलाई चाहिँ हिजो आफूसहित मिलेर चाहिँ जो जोसँग मिलेर चाहिँ त्यो रणदीपको हत्या भएको थियो गरिएको थियो तिनै पात्रहरूलाई चाहिँ फेरि काकालाई मार्न सक्ने मलाई पनि मार्लान् भन्ने उनले डर लाएर चाहिँ खड्ग शमशेरलाई चाहिँ पाल्पातिर खेदिए भन्ने खेदाइयो, उनलाई उता पठाइयो भन्ने चाहिँ यो सन्दर्भ जोड्दै अब अहिले पनि के छ भने हाम्रो नेपाली राजनीतिमा चाहिँ यो दरबार हत्याकाण्डदेखि यो आधुनिक नेपालमा पनि यस्तो चाहिँ शङ्का आशंका उपशङ्का गर्ने होइन, आफ्नै प्रति चाहिँ विश्वास नगर्ने, अनि यो श्रृङ्खला त अब चाहिँ यही नेपालको इतिहासमै यस्तै यस्तै घटनाक्रमले रङ्गिएको छ। अनि यो आधुनिक नेपालसम्म आइपुग्दाखेरि अब दरबार हत्याकाण्ड पनि अब एउटा चाहिँ रहस्यको गर्भमै छ। त्यो चाहिँ अब कतिले चाहिँ अब तत्कालीन युवराजले हत्या गरे पनि भन्छन्, अब कतिले चाहिँ फेरि त्यो अर्को ढङ्गले अर्को पक्षलाई भनौँ न, अहिले जो चाहिँ पूर्व राजा हुनुहुन्छ उहाँलाई पनि आरोप लगाएको स्थिति छ।
आफै आफै गोली हाने पनि भन्छन् हो,
अब यो सही श्रृङ्खला जोडिँदै आउँदाखेरि के हुन्छ भने अहिले चाहिँ जसरी यो नयाँ सरकार बन्यो अनि गृहमन्त्री सुदन गुरुङलाई हटाइयो, यी उहाँहरू सुदन गुरुङ र प्रधानमन्त्री बालेन शाह दुवैजना चाहिँ भदौ 24 घटनासँग चाहिँ उहाँहरू काहीँ न काहीँ रिलेट हुनुहुन्छ होइन। अनि सुदन गुरुङले चाहिँ जसरी त्यतिखेरका प्रधानमन्त्री र गृहमन्त्रीमाथि चाहिँ जसरी कारवाही प्रक्रिया सुरु गर्नुभयो, जबकि त्यो प्रधानमन्त्री र गृहमन्त्रीमाथि कारवाही त्यो आरोप स्थापित हुने अवस्था हो कि होइन भन्ने एउटा चाहिँ बहस अहिलेसम्म पनि चलिरहेको छ र अदालतले पनि एउटा चाहिँ त्यतिखेर डिसिजन गरि नै सक्यो। यो सबै किन भयो र सुदन गुरुङ बर्खास्तीसम्मको घटनाक्रम किन विकास हुँदै गयो होला त भनेदेखि चाहिँ कतै बालेन शाह आफैलाई थाहा छ कि अब चाहिँ केपी ओलीहरूलाई मुद्दा स्थापित नहुने स्थितिमा पनि रातारात पक्राउ गरियो भनौँ गृहमन्त्रीको बलजफती एउटा चाहिँ भनौँ न उहाँको आफ्नै विशेष पहलमा। भोलि फेरि म आफैमाथि पनि यस्ता खालका घटना नदोहोरिने पो हो कि पर्न सक्छ कि भन्ने उहाँमा चाहिँ एउटा संशय भएर चाहिँ उहाँ आफैको समेत चाहनामा चाहिँ उनलाई चाहिँ हटाइएको हो कि भन्ने खालको एउटा चाहिँ यो आशंका सहितको एउटा चाहिँ यो सन्दर्भ हो यो।
पर्न सक्छ कि भनेर। यो कसको हातमा छ रासपा भन्ने अर्को समाचार छ। यो खास गरी पछिल्लो समय सभापति रवि लामिछाने र दलका संसद दलका नेता तथा प्रधानमन्त्री बालेन शाहबीच सिर्जना हुँदै गएको अलिकति त्यो चिसो सम्बन्धको बारेमा छ।
प्रधानमन्त्री
खास गरी रविले सभापति हो एक हिसाबले भन्यो भने शक्तिशाली पार्टीकै सभापति रवि लामिछानेले कतिपय बेला फोन गर्दाखेरि फोन पनि रिसिभ नगर्ने होइन, फोन गर्दाखेरि कि 24 घन्टा फोन गर्ने, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू हामी भन्ने त्यस्तो टिप्पणी गर्ने, त्यो क्रम जारी रहँदाखेरि पछिल्लो समय के के भए यो अलिकति विश्लेषणात्मक समाचार नै हो यसमा।
यो चाहिँ यस हजुर
अनि उनीहरूबीच कसरी चाहिँ सम्बन्ध चिसो बन्दै गएको छ र यो के के हुनसक्छ? अब त्यसमा दुईवटा विकल्प रवि लामिछाने पक्षको टिमकाले दुईवटा विकल्पलाई अगाडि सारेको देखिन्छ।
हजुर अगाडि सारेको भन्दा नि अब रवि लामिछानेको अब कोर टिमका केही मान्छेहरू बिचमा चाहिँ अब यो हुन त अब यो अब भनौँ न उहाँहरूको आफ्नै सरकार छ होइन।
टिमले चर्चा हुन थालेको
अब यो सरकारसँग चाहिँ अब 182 सिट छ, जो चाहिँ अब अत्याधिक बहुमत हो, झन्डै दुई तिहाई होइन। अब सरकार अब तत्कालै अब ढल्ने स्थिति पनि छैन र चाहिँ अर्को प्रतिपक्षहरूले चाहिँ सरकार बनाउने स्थिति पनि छैन भनौँ न। अब चाहिँ कुनै ढङ्गले अविश्वासको प्रस्ताव राखेर गर्ने स्थिति पनि हुँदैन। संवैधानिक हिसाबले पनि अब चाहिँ अहिले तत्काल अविश्वासको प्रस्ताव राख्न पनि पाइँदैन होइन। यो सन्दर्भमा चाहिँ रवि लामिछाने एउटा चाहिँ के हो भने रासपा स्वाभाविक रूपमा रवि लामिछानेजीले बनाएको पार्टी हो होइन।
हो, उहाँले मरिमेटेर खटेर बनाएको पार्टी हो,
अनि घन्टी चुनाव चिन्ह उहाँहरूले स्थापित गर्नुभयो। जतिखेर उहाँहरूले चाहिँ पार्टी बनाउँदै हुनुहुन्थ्यो, बालेन शाह चाहिँ काठमाडौँ महानगरको मेयर हुनुहुन्थ्यो र उहाँले चाहिँ फेसबुकमा चाहिँ लेख्दै हुनुहुन्थ्यो कि नयाँ पुराना सबै चोर हुन् भनेर लेख्दै हुनुहुन्थ्यो होइन। त्यो सन्दर्भमा चाहिँ अब सभापति रविजी यति शक्तिशाली पार्टीको चाहिँ सभापति हुनुहुन्छ उहाँ रविजी होइन, तर सरकारका कतिपय काम कारबाहीमा चाहिँ उहाँले पनि सञ्चार माध्यमबाट चाहिँ जानकारी पाउनुपर्ने स्थिति जो भइरहँदाखेरिमा चाहिँ उहाँहरू बिचमा चाहिँ विभिन्न विकल्पमा छलफल भइरहेको र त्यसमध्येको एउटा चाहिँ अब 76(1) अन्तर्गतको सरकार हो नि त, यो संसदीय दलको नेता स्वतः प्रधानमन्त्री हो नि।
थाहा पाउनु पर्ने हो।
कतै अब संसदीय दलको नेता नै चाहिँ बदल्ने स्थितिसम्म यो घटनाक्रम पुग्छ कि उहाँहरूले अहिले अब त्यही अहिले नै त्यो स्थिति बनिसक्यो भन्ने त होइन। हामीले प्राप्त गरेको सूचना स्रोत अनुसार त्यो तहमा पनि अब उहाँहरूको मनस्थिति बन्दै जान थालेको भन्ने चाहिँ यो समाचारमा हामीले समेटेका छौँ।
ठ्याक्कै त्यही समाचारसँग मेल खाने अर्को समाचार छ भित्र, रवि लामिछाने गान्धी बनेर नगरकोटमा बस्न तयार भन्ने। यसमा पनि अलि यो जुन पछिल्लो समय दुईजना बिचको सम्बन्धमा तिक्तता पैदा भएको हो कि भन्ने जुन समाचार बाहिरिएको छ पछिल्लो विभिन्न सामाजिक सञ्जालमा, त्यो विषयमा स्पष्टीकरण दिँदै रवि लामिछानेले आफू निकट जो आफ्नो पक्षका नेताहरू छन् उनीहरूलाई चाहिँ भनेको यसमा एउटा म कोट पढ्छु। हामी बिचमा कुनै खटपट छैन, मैले समयको संवेदना बुझेको छु, उपयुक्त परिस्थिति बनेपछि बरु नगरकोटतिर कुटी बनाएर बस्छु, राजनीतिक रूपमा गान्धी बन्ने बाटोमा जान्छु, प्रधानमन्त्री बन्ने कुनै लालसा छैन भन्ने उहाँले चाहिँ अब म सम्झौता जे हो पौष 13 गते 13-14 सायद दोस्रो हप्ता जुन उहाँहरूबिच 7 बुँदे सम्झौता थियो त्यो चाहिँ म पालना गर्छु र प्रधानमन्त्री बन्ने मलाई कुनै लोभमा छैन भन्ने उहाँहरूले आफ्नो निकटकाहरूसँग भनेको सुनाएको अलिकति यो छ यसमा।
उहाँले त्यसो भन्दै गर्दा फेरि अर्को विषय के पनि जोडिएर आउँछ भने हामीले यहाँ कुनै समाचारमा त्यो सन्दर्भ उल्लेख पनि गरेका छौँ। रवि लामिछानेजीमाथि अहिले चाहिँ मुद्दाहरू छ होइन, उहाँमाथि चाहिँ अब सम्पत्ति शुद्धिकरणको कसुरको कारणले गर्दा अघिल्लो प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा त उहाँ निलम्बनमै पनि पर्नुभयो।
हो हो
त्यस कारणले गर्दाखेरि उहाँले चाहेर पनि अहिले त उहाँ फेरि प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन, किन भन्दाखेरि सम्पत्ति शुद्धिकरणको अभियोग लागिसकेपछि चाहिँ सार्वजनिक पदमा रहन नमिल्ने भन्ने चाहिँ कानुनी व्यवस्था छ होइन। अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब एकदम एब्सोल्युट मेजोरिटी भएको चाहिँ यो मस्यौदा संशोधन नियमावली, प्रतिनिधि सभा नियमावली मस्यौदा संशोधन कार्यदलले चाहिँ यो निलम्बन सम्बन्धी व्यवस्थालाई चाहिँ परिमार्जन गर्दै त्यस्ता खालका अभियोग लागेको व्यक्ति पनि अदालतले चाहिँ मुद्दा किनारा नलगाएको अवस्था अथवा चाहिँ विचाराधीन रहेको अवस्थामा चाहिँ सार्वजनिक पदमा रहन पाउने जुन चाहिँ उहाँले चाहिँ संशोधन प्रस्ताव लिएर आउनु भएको छ, त्यो चाहिँ यदि अब हलले भनौँ न फुल हाउसले चाहिँ त्यो हुबहु पारित गर्यो भनेदेखि त्यो रवि लामिछानेजीलाई चाहिँ सांसद, मन्त्री र प्रधानमन्त्री हुने बाटो खुल्छ। उहाँहरूले चाहिँ यो पार्टीभित्रको यो शक्ति सङ्घर्ष अथवा यो समीकरणलाई चाहिँ उहाँहरूले ख्याल गरेरै भोलिको लागि जे पनि पर्न सक्छ भन्ने स्थिति बुझेर त्यो प्रावधान ल्याएको रवि लामिछानेजीकै सहमति सल्लाहमा भन्ने पनि विषय चाहिँ आइरहेको छ।
हो।
फेरि
अर्को समाचार छ प्रधानमन्त्री कार्यालयमा पिएको त्रास भन्ने। यो यसमा चाहिँ अब अहिले बालेन शाह एक हिसाबले भन्ने भने यो खुसीको कुरा पनि हो कि उनी युवा प्रधानमन्त्री हुन्, यसमा अब यो प्रशंसाको विषय पनि हो। तर उनको सचिवालयमा चाहिँ प्रधानमन्त्रीको सचिवालयमा अलिकति विज्ञ सल्लाहकार हुनुपर्नेमा त्यहाँ सबै दौतरी उमेरका व्यक्तिहरू छन् र परिपक्व हो, अपरिपक्व एकदमै एकदम अलिक आलो काँचो उमेरका धेरै सचिवालयमा छन् र ती सचिवालयका पिए कर्मचारीले चाहिँ प्रधानमन्त्री कार्यालयका अरू आफूभन्दा ठुला र जो आफू आमा बुवा समान सरहका कर्मचारी हुन्छन् उनीहरूले चाहिँ धाक धम्की दिएर कर्मचारीले चाहिँ यो अलिकति विधि सम्मत पुग्दैन कि भनेर चाहिँ अलिक एउटा कुनै प्रतिप्रश्न गर्न पनि नपाउने, सिधै चाहिँ निर्देश नमान्नु भनेर धाक धम्की दिने आशयको दिने गरेको आशयको समाचार छ।
परिपक्व मान्छेहरूको अभाव छ, अनुभवी।
यसमा एउटा छोटो म पढ्छु, एउटा एकजना उपसचिवको पीडा। एकजना उपसचिवले के भनेका छन् भन्दाखेरि अभिभावक सरहका कर्मचारीलाई सुभाष शर्मा, जो बालेन शाहका सचिवालयका एक कर्मचारी हुन्, सुभाष शर्माले यसरी धम्काउनुहुन्छ कि मानव ती भनेको त्यहाँका कर्मचारी ठुलै अपराधी हुन् भन्ने छ। उहाँको एकजना उपसचिवको यो पीडा हो, दुःख।
अर्को दिलीप, अब हामी यो अलिकति भित्री पेजमा पनि थोरै हेरौँ होइन।
हुन्छ, स्योर स्योर।
यो अब जस्तो हाम्रो सम्पादकीय छ, यो सम्पादकीय चाहिँ अब हामीले यो देउबा ओलीकै बाटो पछ्याउनु भयो किन चाहियो नयाँ भन्ने, यो चाहिँ यही अहिलेको अध्यादेशको सन्दर्भमा हो। जसरी चाहिँ नेकपा कालमा अहिलेको जस्तै बहुमत भएको स्थितिमा केपी ओलीजीले चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीले चाहिँ
संसद छलेर जसरी अध्यादेश ल्याउनुहुन्थ्यो।
संसद छलेर अध्यादेश ल्याउनु भएको थियो र उहाँलाई चाहिँ अध्यादेश मार्फत शासन गर्न खोजेको, स्वेच्छाचारी भएको भन्ने आरोप पनि लाग्यो। त्यो आरोप लगाउनेहरू चाहिँ अधिकांश चाहिँ अहिले रासोपाको समर्थकहरू छन्। त्यही बाटोमा अहिले चाहिँ फेरि सरकार जाँदाखेरिमा चाहिँ यसले कस्तो स्थिति स्थापित गर्ला भन्ने हाम्रो एउटा चाहिँ ऊ छ, सम्पादकीय छ। त्यसपछि के आर्टिकलहरू छन् यो महत्त्वपूर्ण, जस्तो सत्य बोल्नेलाई सुरक्षा, खोज पत्रकारितालाई टेवा भन्ने सुरेन्द्र नेपाल, जो चाहिँ उहाँ चाहिँ विदेश बस्नुहुन्छ, बेलायततिर कता बस्नुहुन्छ क्यारे, उहाँले उतैबाट लेख्नुहुन्छ, नियमित लेख्ने मान्छे हो। त्यसपछि यहाँ अर्को छ अमेरिकी परमाणु कमान्डबारे चिन्ताजनक कुरा भन्ने, यो चाहिँ दिल्ली अम्माईले लेख्नु भएको छ। अनि दिनेश रायमाझीको आर्टिकल छ किन रक्षात्मक हुन पुग्यो वामपन्थी जस्ता भन्ने।
अर्को यो स्कुलमा नैतिक शिक्षा नराखे अब देश बर्बाद हुन्छ भन्ने हरिवर्मा खड्की पूर्व मन्त्रीको एउटा अन्तर्वार्ता छ। उहाँले यो सरस्वती पढ्दाखेरि खास गरी हामीले त अब एक हिसाबले अब के नैतिक के अनैतिक, के श्लील के अश्लील भन्ने कुराहरू यो हाम्रो यो अहिले जुन जेनजी पुस्ता भनिन्छ उनीहरूले राम्रोसँग बुझेनन्, पढाइएन, जसकारण अहिले चाहिँ हाम्रो सामाजिक सद्भाव बिथोल्न थाल्यो, अराजकता बढ्यो भन्ने एङ्गलको अन्तर्वार्ता छ यसमा।
अर्को एउटा विश्वको सेरोफेरो पनि नछुटाउँ होला, हामीले यो नियमित जानकारी पनि गराउँदै आएको छौँ हामीले हाम्रा दर्शक पाठकहरूलाई। यो जस्तो जसको गिदी 40 वर्षमा लुकाइयो भन्ने राजेन्द्र स्थापितजीको आर्टिकल छ। यो चाहिँ अब यो मैले पनि पुरै चाहिँ आर्टिकल पढेको छैन, अब यसको चाहिँ यो भौतिक विज्ञानसँग सम्बन्धित विषय छ जस्तो लाग्छ होइन। अनि त्यसपछि अर्को आयो
अर्को चाहिँ बरु यो एउटा अलिकति छुटाउनु नहुने दलाई लामाका भक्त अध्यक्ष नियुक्त भन्ने एउटा समाचार छ बिहान न्युज फ्रन्ट पेजमै।
हजुर
यो चाहिँ अब यो हामीलाई अवगत छ कि नेपाल लामो समयदेखि एक चीन नीतिप्रति प्रतिबद्ध छ, तर चीनबाट निर्वासित तिब्बती धर्मगुरु दलाई लामासँग निकट मानिने खड्गजित लामालाई चाहिँ यो बौद्ध घ्याङ गुठी व्यवस्थापन समितिको अध्यक्ष नियुक्त गरेको विषय, जो दलाई लामा अहिले भारतमा निर्वासित छन्, उनी निकटका पात्रलाई चाहिँ समितिको अध्यक्ष बनाएको भन्ने एङ्गलको समाचार छ।
निर्वासित,
समग्रमा यही नै हो आजको समाचारहरू।
यही नै यति नै हो। अब भित्री पृष्ठमा केही छोटा मोटा साना समाचारहरू छन्, त्यो अब सबै पढेर साध्य लाग्दैन अहिले
यो हो, हामीले यो मोटामोटी यस्तो आशयको समाचार छ भन्ने मात्रै भनेको, तर यसका को को पात्रहरू छन्, कस्ता कस्ता प्रक्रियाहरूबाट यो समाचार लेख्दै गर्दाखेरि को को पात्रहरू संलग्न छन् र स्रोतहरूले के भने उनीहरूको बाइट सहितको विस्तृतमा पढ्न सक्नुहुन्छ तपाईँहरूले।
कुराहरू।
आजको लागि भने हामी छुट्टिन्छौँ, बिदा माग्छौँ। नमस्ते।
नमस्कार।